सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र नवान्न ग्रहण अध्यक्षज्यूबाट उद्घाटन गरी थालनी गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई नवान्न को थाली प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल सबैले ताली पिटिदिउँ है।
यो वर्षको न्वागी आरम्भ भएको
धन्यवाद।
ल स्वागत छ, ल है दाइ, स्वागत छ, स्वागत छ। ल राम्चे टिम आइपुग्यो, धेरै धेरै स्वागत छ। यति बेला राम्चेको मञ्च टोली आइसकेको छ। ए ल, हजुर, नमस्कार। ल ओहो ल दाइ नमस्कार, स्वागत छ है। ल welcome सबैजनालाई, ल हार्दिक स्वागत छ। ल रेसे भाइ स्वागत छ, स्वागत। ल गुड मर्निङ, स्वागत। ल सोल्टी, ल सबैजना, ल दाइ नमस्कार, ल स्वागत छ है। ल सोल्टी, ल काका नमस्कार, ल स्वागत छ। ल ल है, अब त्यहाँहरूको आर्नर राम्ररी चिप्लो गरेर
बिबिसीको गरिदिनु मलाई, बिबिसीको।
दिदी नमस्ते। ए ल है, आमा दिदी बहिनीहरू सबैलाई नमस्ते छ। ल
हजुरहरूलाई नमस्ते छ।
ल ल ल ल,
रमाइलो गर्यो, रमाइलो भयो।
रमाइलो भयो है। कस्तो लाग्यो दिदी मेला? रमाइलो भयो है।
यसरी रमाइलो भयो बाबु यसपालि त।
ए ल ल ल, धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। यो डल्ले खुर्सानी चाहिँ कसको हो? यो अकबरे खुर्सानी?
हाम्रै
ए अरू रोडमा उत्पादन भएको हो? ओहो कति राम्रो हेर्नु त। ल ल, हाम्रो धनबहादुर मामाको बारीमा उत्पादन गरेको अकबरे खुर्सानी कति हेर्नुहोस् त, कति राम्रो छ। ल ल।
ए नमस्ते नमस्ते।
नमस्ते। श्यामा आउनु बाबु।
दिदी नमस्ते, आमा नमस्ते।
भाग्यमान छोरो।
विकल्पले उताबाट आउनु न, आउनु यताबाट आउनु न, यसरी जाने कि।
हाम्रो पछाडि हिँड्न जान्छ कि?
3 बजे, 3 बजे, 2:30 बजे उहाँ पुग्नु पाइन्छ।
सिरानचोकको धार्मिक तथा ऐतिहासिक स्थल जहाँ हिजो 2 गतेको दिन रोड चढाउने कार्यक्रम भएको थियो भने आज विशेष गरेर मेलाको एउटा उत्सवको महोत्सवको रूपमा एउटा मेला भएको थियो, जहाँ पन्जाडोली पनि आएको थियो, धेरै भक्तालुजनहरूको उपस्थिति भएको थियो। र आजको यो जुन न्वागी मेला के कस्तो भयो र कति भक्तालुजन जति यो मन्दिरमा उपस्थिति भयो भन्ने विषयमा म यहाँ पुजारी दाईहरूसँग म केही कुरा गर्न चाहन्छु। दाई नमस्कार।
हजुर नमस्कार।
आज हाम्रो यो श्रीनाथ मण्डली माईको दर्शन गर्न लगभग कतिवटा पन्जाडोली आयो होला?
छवटा पञ्चबली, छवटा पञ्चबली थियो भने गएको वर्षभन्दा यो वर्ष चाहिँ डबलै नै मान्छेहरूको उपस्थित भयो।
6वटा। यो श्रीनाथ मण्डली माईमा आज पोहोरको तुलनामा डबल भक्तालुजनहरूको उपस्थिति भयो भन्नुभएको छ। र यहाँ जुन भाकल लिएर आउने परेवा र बोका लिएर आउनेहरूको सङ्ख्या चाहिँ कति भयो होला?
अब धन्नै परिवार लिएर आउनेहरूको सङ्ख्या त भक्तजनहरू त अब 100-150 150को हाराहारीमा नै भयो होला।
हजुर,
र अब 13-14वटा चाहिँ नि अब बोका भकल गर्ने वालाहरू पनि आइपुगेको थियो।
भक्तालुजनहरूको प्रभाव यो देवताप्रतिको आकर्षण बढिरहेको देखिन्छ। अब भविष्यमा यो श्रीनाथ मण्डली माईले त्यस्तै किसिमको यो वर्षको जस्तो भक्तालुजनहरू अर्को वर्षमा तान्न सकिएला कि नसकिएला?
अब सकिन्छ होला। अब अहिले चाहिँ अब प्रत्येक ठाउँहरूबाट चाहिँ अब भक्तजनहरू चाहिँ आउनु थालेको छ, प्रचार प्रसार पनि राम्रो भइरहेको छ। अलिकति यहाँ चाहिँ सरसफाइको चाहिँ अलिकति कमजोरी छ र त्यो अब सुधार भयो भनेदेखि अब झन् यो वर्षभन्दा बढ्ता नै हुनेछ होला अर्को वर्षबाट।
श्रावणको महिनामा हामीले ओलोके औँसीमा अन्नपात चढाउने जुन कार्यक्रम सँगसँगै हामीले चाहिँ खिर महोत्सवको रूपमा चाहिँ हामीले एउटा कार्यक्रम ल्यायौँ र फेरि अहिले यो मङ्सिरको महिना हामीले यो न्वागी खाने कार्यक्रम एउटा उत्सवको रूपमै ल्यायौँ।
औँसीको चतुर्दशी
र अब बिचमा अर्को एउटा वसन्तमा जस्तै यो गुराँसमय हुने जुन सिजन हुन्छ हाम्रो यो सिरानचोकमा, त्यो बेलामा पनि हामीले कार्यक्रम ल्याउँदा कस्तो होला? कुनै एउटा कार्यक्रम ल्याउँदा कस्तो होला?
एकदम राम्रो हुनेछ। अब त्यतिखेर चाहिँ फागुन चैतमा चाहिँ यहाँ चाहिँ लाली गुराँस झपक्क भइरहेको हुन्छ, त्यतिखेर भक्तजनहरू पनि धेरै आइरहेको हुन्छ।
हजुर,
त्यतिखेर कार्यक्रमहरू राख्दाखेरि पनि झनै राम्रो हुनेछ भन्ने आशा छ हामीलाई।
मैले अघि यहाँले बागचल गर्नु खोज्दा त सकिएन, तिमीले त्यो भन बोरा भन्छ।
बाचा त गर्नुहुन्न नि यहाँ।
श्रीनाथ मण्डली माईमा भक्तालुजनहरूबाट चढाएको भेटी यहाँ कलेक्सन गरिरहेको छ, काउन्टिङ गरिरहेको छ।
बर हाल्छ म घर गएर गर्छु। अनि तपाईँ बाचा गर्ने कुरा हुन्छ।
मैले अघि नै भने यो त के अरे जोइको पैसा गरे जस्तो लाग्यो।
ल।
पोहोर पनि यहाँ नाचेको देखेको थिएँ मैले यस्तै नाचेको।
दिदीहरूको पनि यसै भिडियो लिइदिनु पर्यो कि। अब हाम्रो जेठा दाईको फोटो किन नलिने भिडियो है। ल